काजक्रियापछि फरक रूपमा देखिए काठमाडौँ महानगरका मेयर बालेन शाह महानगर दिवसको कार्यक्रममा सहभागी। 1859 रोपनी जग्गा अतिक्रमण मुक्त गराउने लक्ष्य रहेको बालेनको भनाई। जेनजी आन्दोलनपछि दलहरूको समर्थनमा जनता छैनन् भन्ने गलत भाष्य पुष्टि भएको छैन, नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई। नेता नेपालले भने चुनावका लागि सरकारले राजनीतिक दलसँग संवाद गर्नुपर्छ। माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा आज सुनवाई हुने। एमालेमा दुई प्यानलको प्रतिस्पर्धा। केपी ओली र ईश्वर पोखरेल प्यानलै बनाएर प्रतिस्पर्धामा उत्रिए। एमाले फुट्दैन, अझ सशक्त भएर अघि बढ्छ, नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीले गराए उम्मेदवारी दर्ता। एमालेका उपाध्यक्ष युवराज ग्यावलीको भनाई, अब अध्यक्ष छाड्नुपर्छ, संरक्षक बन्नुपर्छ भन्दा ओलीले मान्नु भएन। ओलीलाई ग्यावलीको सुझाव, बाँचुन्जेल पदमै बसिरहने मान्यताबाट अब पछि हट्नुहोस्। अष्टलक्ष्मीको प्रस्तावमा बिन्दा पाण्डेले दिइन् उपाध्यक्षको उम्मेदवारी। महासचिव नपाएका प्रदीप ग्यावली उपाध्यक्ष बन्न अनिच्छुक, केन्द्रीय सदस्य बन्छु भन्दै हिँडे घर। ईश्वर पोखरेललाई प्रश्न, अध्यक्षमा तपाईँको दावी किन? पार्टीलाई ठिक ढङ्गले चलाउन अध्यक्षमा आएको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। ओली समूहमा असन्तुष्टिपछि लेखराज भट्ट उपमहासचिवको उम्मेद्वार बन्ने तय, भानुभक्त ढकाल सचिव। एमाले सचिव योगेश भट्टराईले भने व्यक्तिगत रूपमा उम्मेदवारी दिएको छु, प्यानल बनाएका छैनौँ। एमाले नेता महेश बस्नेतले भने सहमतिको प्रयास सफल नभएपछि प्यानल बन्यो, स्वस्थ प्रतिस्पर्धा गर्छौँ। राजेन्द्र गौतमले उपमहासचिव पदमा स्वतन्त्र उम्मेदवारी दिने। विद्यमान समस्यालाई निकास दिन आगामी निर्वाचनलाई उच्चतम विधि रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रत्यक्षमा पुरानै नेताहरू सिफारिस भएपछि सुजाता कोइरालाको असन्तुष्टि। अन्तरिम सरकार मन्त्रीका लागि भ्रष्टहरू खोज्दै हिँड्न थालेको काङ्ग्रेस नेता रामहरि खतिवड़ाको टिप्पणी। काङ्ग्रेस देश सम्हाल्ने जिम्मेवारीमा रहेको महत्त्वपूर्ण शक्ति भएको काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। महामन्त्री थापाले भने सबैलाई समेटेर अघि बढ्न जरुरी छ। पार्टीका पूर्व केन्द्रीय सदस्य आमोद प्रसाद उपाध्यायको निधनमा काङ्ग्रेसले भोलि पार्टीका सबै कार्यालय बन्द गर्ने, 3 दिनसम्म झण्डा आधा झुकाउने निर्णय। कृषिलाई अर्थतन्त्रको मुख्य धारमा ल्याउनुपर्ने कृषि मन्त्री डाक्टर मदन परियारको भनाई। भिजिट भिसा प्रकरणमा जोडिएपछि म्याग्दीका सिडिओ तिवारी मन्त्रालय तानिए। रुकुम पूर्व र उदयपुरबाट बन्दुकसहित 5 जना पक्राउ। सेयर बजार 2601 अङ्कमा घट्यो कारोबार। अन्तर्राष्ट्रिय खबरमा सिडनी गोलीकाण्डमा मृतकको संख्या 16 पुग्यो। सिरियामा इस्लामिक स्टेटको आक्रमण, 2 अमेरिकी सैनिक र 1 अमेरिकी नागरिक मारिए। इन्डोनेसियामा बाढी र पहिरोबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। र खेल खबरमा स्पेनिस ला लिगामा अलावेसमाथि रियल म्याड्रिडको जित। इङ्ग्लिस प्रिमियर लिगमा हालान्डको 2 गोलमा म्यान्चेस्टर सिटीको जित।